बिहानै अब यस्तो बिस्तारो सनराइज हुँदैछ। बिहान त रातो भएको थियो, रातो न रातो। अहिले यस्तो भएछ अलिकति। यहाँदेखि चाहिँ निस्किन्छ जस्तो छ घाम चाहिँ। यहाँदेखि चाहिँ आउँदैछ। बेडरुमदेखि खिचेको। अब माथि पूजा गर्न जान्छु, मुख धोएर पूजा गर्न जान्छु अब। आम्मामा, घाम त मजाले आयो नि। यहाँदेखि घाम आयो। अब जान्छु माथि। अब माथि पूजा गर्यो। बिहानै अन्त कस्तो, बिहान त रातो भएको थियो एकदम, त्यो डाँडा डल्लै। त्यो खिच्नु भयो कि सुतिरहेको थिएँ, आँखा झलक्क खोल्दाखेरि त्यस्तो देखेको थियो। यस्तो अन्त बिहानै घाम त यस्तो पाराले लाग्छ अन्त यहाँ त। हेलो, गुड मर्निङ, नमस्ते। यो रकी नि ए, गएर सुति पो हाल्यो त्यो त, बसी पो हाल्यो। यहाँको पनि सबै धुप्पीको यिनीहरू पनि सब कटिङ गरेर डल्लो डल्लो भयो, अहिले अलिक राम्रो देख्यो। यो बिच बिचमा चाहिँ जेरेनियमहरूको छ कि, यिनीहरू सब फ्याँकिदिनु पऱ्यो, यिनीहरूले गर्दा राम्रो देख्दैन रहेछ। यिनीहरूले गर्दा अब यिनीहरू फ्याँकिदिनु पऱ्यो जस्तो लाग्दछ। उराट लाग्दो छ नि अहिले त। अब यो विन्टरमा त पुरै उराट लाग्दो हुन्छ हौ। केही त हुँदैन हो यस्तो अन्त। सबै यस्तो बसिरहेको हुन्छ। बारीहरू सुक्खा, केही छैन बारीतिर पनि। यस्तो अब त पूजाहरू गऱ्यो, अब उँधो झर्नुपर्छ होला। यहाँ तलको पुल चाहिँ बनिदिए त कस्तो राम्रो हुन्थ्यो, यो बाटो सुरुरुरु पुगिहाल्ने। पुल नबनेर बिजोग भइरहेछ। ल, उँधो झर्नु पर्यो। गुड मर्निङ आमा। ल त अब के पूजा गर्नु? को सूर्य भगवानको बिहानको पूजा गर्छ। माथि सूर्य भगवान। कुखुराको उयो गर्नु जान्छु म चाहिँ, चारो दिनु। त यहाँ छरिदियो सबै, बाहिर खाओस् भनेर। आइज। त्यो खाइबस्छ सब।
निकै ठुल्ठुलो भयो यिनीहरू भन्दैछ। अरू त सब मऱ्यो के। अस्ति पनि फेरि दुईवटा बिमार भयो अरे भनेर ग्याङटोकमा फोन गरेँ, खाइदिए भने यिनीहरूलाई नि हो, काम गर्नेहरूलाई। खै यिनीहरू पनि गयो अब फेरि, को खस्यो भनेर। यस्तै छ। काम गर्नेहरू के बस्छ, महिना नमरी को मरिहाल्दो रहेछ फेरि तिनीहरूको पनि। चारोहरू पनि दियो, कुखुराको चारो दिने ड्युटी सक्यो यो त। आज चाहिँ यो हनी टी खाएको, यो मेनुका हनी भन्दो रहेछ, माओरीको नामै मेनुका अरे हो, के हो को नि यो। यो उतादेखि ल्याएको थियो, महँगो त महँगो रहेछ। अन्त यो चाहिँ आज चिनी त खाँदिनँ म हो, त्यहाँदेखि आज चाहिँ यो हालेर ट्राई गरिहेरेको नि कस्तो चाहिँ हुँदो रहेछ भनेर। हवस् त, लिएँ है, कस्तो हुँदो रहेछ अब। मिठो सेन्ट आउँदैछ महको। यो मह पनि त गुलियो हो, फेरि यो पनि खानुहुन्छ कि हुँदैन कोनि सुगरमा। यो निम्की। मेरो त यो दाँत दुखेर कि छुँदा पनि दुख्छ, यस्तो गर्दा पनि दुख्छ, दाँतले टच गर्दा पनि दुख्छ, जिब्रोले गर्दा पनि दुख्छ। अब के गर्नुपर्ने हो कोनि यो दाँतलाई चाहिँ? किराले खाएको पनि छैन हो, त्यो पुरा दुख्छ र हिजो रातभरि दुखेर घरिघरि यताउति गरेर त्यही हात लगाइ पठाउँदो रहेछ कि। यसो छुँदै दुख्छ त्यो दाँत चाहिँ। के भएको कोनि, यसो यस्तो गर्दा दुख्छ। ओ, फेरि दुख्छ। केही नखाइ बस्दा चाहिँ दुख्दैन फेरि। घरिघरि त्यही दाँतले पनि छोइपठाउँदो रहेछ। हवस् त, हेर्दै गर्नु होला मेरो भिडियो। अब दिनभरि के हुन्छ भन्नु त केही त रोप्ने पनि छैन अब, अहिले त सबै सुक्खा हो। विन्टरमा त केही त रोप्दैन रहेछ। अनि यत्तिकै बस्यो, अब भात बनायो, खायो, त्यही हुँदो रहेछ अहिले चाहिँ। पछि सिजनमा मात्रै हुँदो रहेछ। अहिले त मलाई पनि याद छैन के के रोप्नुपर्छ भनेर। हुनु त यति बेला केही पनि रोप्दैन र, अस्ति रोपिसक्यो अरे रोप्नेहरू, दालहरू के के रोप्नेहरूले। म दालहरू मन पनि पर्दैन, रोप्दिनँ पनि अन्त त्यस्तोहरू त। हवस् त, खाइहाल्नु पर्यो अब चिया। खाना खाउँ भनेर डल्ले त्यहाँको त सब टिपिदिएछ। त्यो छैन त्यहाँ त, रातै थिएछ, एउटा छैन रहेछ। काम गर्नेहरूले सब टिपेर के गरिदिएको नि यिनीहरूले अस्ति। अब परतिर छ कि यसो हेर्नु जानु पर्यो। न त्यहाँ त सधैँ टिप्दै खानु पाउँथ्यो नि डल्ले। तल बारीमा छ कि छैन, त्यहाँको पनि टिपेर यिनीहरूले के गरेको नि। बारीहरू चाहिँ यस्तो पुरा चिल्लै पारेको छ अहिले चाहिँ। सबै यस्तो। आम्मामा, यहाँको त सबै भएछ नि दाउराहरू त। यहाँनिर पनि यस्तो, यहाँ पनि निकै सफा भएछ। यता पनि। अब यता चाहिँ पर डल्ले थियो, छ कि छैन डल्ले खोर्सानी पनि, फर्सीहरू सब कुहेर। परतिर खाने नभएर के। उतातिर थियो डल्ले, छ कि छैन डल्ले? यहाँको पनि टिपेछ। ए, सबै त्यो टिपेर लगिदिएछ। कस्तो खालको यिनीहरू, छक्कै पर्ने। यसमा त ड्याम्मै भइरहन्थ्यो नि, यसमा पनि सबै टिपिदिएछ। छैन।
पाइप पनि यहाँसम्म मात्रै रहेछ, पर डल्लो राखेको थियो पाइप। काटेछ नि होला, छिनेछ यहाँनिर। यहाँ पनि डढाएछ पुरै। त्यो माथि यसो हेर्नु पर्यो। इस्कुस पनि के भयो होला, भएन होला इस्कुस पनि। यहाँको सुन्तलाहरू पनि मारेछ यी। आगो लाउँदा त छ। यस्तो छ यहाँ कि सबै सुन्तला मार्दैछ। यो पनि एउटा फामफलको थियो, यो पनि उयो भइरहेछ। यहाँनिर थियो नि पाइप, यो चाहिँ काटेछ पाइप चाहिँ यहाँनिर। यहाँनिर यिनीहरूले जरा खनेर पनि खाएछ फेरि हो। मरेकोहरू यस्तो त छ अन्त सबै यहीँ छोडिरहेछ। यस्तो छ यिनीहरू कि सालाहरू। सबै छोडिराखेको है। अब यो तानिदिइराखिदिनु पर्यो म अब। सबै यस्तो गर्दैछ यिनीहरूले। साह्रै उयो गर्यो। इस्कुस पनि छैन रहेछ, इस्कुस पनि सबै त बाङबुङ पार्दैछ। ल त अब यस्तो। यिनीहरू सबै जराहरू पनि खनेर खाइदिएछ। अन्त सामान चाहिँ टिपेर ल्याउनुपर्छ नि, सामान पनि सबै त्यहीँ भुइँतिर छोडिराखेको छ। कस्तो खालको यिनीहरू त छ। सब चिजहरू यताउति गरेर लगिदिएछ। ल, आज चाहिँ हिजोको यो बेसनको दाल उफ्रेको थियो, यहाँ इस्कुस, फुलकोपी, मासु, त्यहाँदेखि यहाँनिर हिजोको सब्जी उफ्रेको, यो खाने आज चाहिँ। फुलकोपी त पुरा पाकेछ। सिटी लाग्दाखेरि फुलकोपी त सबै धुलो भइहालेछ नि। हवस् त, ले। खाना पनि खाएर कुकुरलाई हालिदिएँ, आयो। ल त। ल त। यहाँको बिचबिचको जेरेनियमहरू सब उखालिदिएँ कि, अहिले पो खुल्ला देख्यो नि।
यस्तो खुल्ला देख्यो, कति राम्रो देख्यो। आम्माम, त्यो बिचबिचको त्यो जेरेनियमले गर्दा त सबै नै कस्तो देख्दै थियो। अहिले अलिक राम्रो देख्यो नि। यस्तो पुरा डल्लै डल्लै निकालिदिएको खुल्ला। अहिले त दानाहरू मात्रै देख्दैछ नि अहिले त। हवस् त, आजलाई यति नै। अब फेरि भोलि अर्को भिडियोमा भेटौँला। हवस् त, बाई।